जन्मिँदैछौँ, जन्मिनेवाला पनि छौँ। हामी उहाँको एउटा शक्तिसँग डराउनेवाला छैनौँ, उहाँको एउटा राजनीतिक झन्डासँग हामी डराउने छैनौँ। हामी डराउनेछौँ राष्ट्रिय झन्डासँग। हामी राष्ट्रिय झन्डालाई चाहिँ सम्मान गर्दै नेपाली नागरिक अब सडकमा आउनेछौँ। उहाँको त्यो सरकारले कति दिनसम्म दमन गर्छ, त्यो दमनको विरुद्ध हामी एक बन्नेछौँ। मैले यहाँ भन्दै गर्दैछु, आज एउटा म तपाईँहरूलाई भन्दैछु, हामीले एउटा कथा पढ्छौँ रामायण। आज राम र रावणको लडाइँ भइरहेको छ। आज रावणहरू चाहिँ सिंहदरबारमा बसेर उहाँले चाहिँ रामहरूमाथि चाहिँ उहाँले अत्याचार गरिरहेको छ। नेपाली जनता राम हुन्। जब जब चाहिँ अत्याचार हुन्छ तब तब रामहरू एक हुन्छन्, रावणलाई ढाल्नेछन्। त्यो रावणहरू भनेका यहाँका प्रचण्ड, यहाँका नालायक सरकारहरू हो। म उहाँहरूलाई चेतावनी दिन चाहन्छु। मैले अर्को कुरा पनि भन्न चाहन्छु, हिजो जुन चाहिँ चितवनमा भयो जुन घटना, त्यहाँनिरका प्रहरीहरूले पनि उहाँहरूले के हेरेर बस्नुभएको थियो। म यसै भन्दै गर्दा त्यहाँका प्रहरी प्रमुखलाई पनि चुनौती दिन चाहन्छु, यहाँका राजनीतिक दलहरूलाई पनि चुनौती दिन चाहन्छु। अब कुनै पनि राजनीतिक आडमा रहेको व्यक्तिलाई प्रहरी प्रमुख बनाइदिनु हुँदैन। अबको प्रहरी व्यक्ति भनेको निष्पक्ष हुनुपर्छ। जो जनताको लागि काम गर्ने प्रहरी छन् तिनीहरूलाई त्यहाँ जिल्लाको नेतृत्व दिनुपर्छ। कुनै राजनीतिक आडको व्यक्तिलाई त्यहाँ चाहिँ दिनु हुँदैन। त्यही घटनाले गर्दाखेरि आज चाहिँ हिजो ज्ञानेन्द्र शाहीमाथिको चाहिँ आक्रमणमा चाहिँ त्यहाँ प्रहरीले चाहिँ रमिता हेरेर बस्यो। अब त्यस्तो रमिता हेर्नु हुँदैन। अब हामीहरू एक बनेर अगाडि बढ्नुपर्छ। यिनीहरूसँग डराउनु हुँदैन। सिंहदरबारमा बस्ने अरिङ्गालहरूलाई आगो लाउनुपर्छ। आगो लगाएर हामीले चाहिँ यिनीहरूलाई चाहिँ तहस नहस गर्नुपर्छ। जब कि यिनीहरूले कुनै पनि एउटा नेपाली नागरिकलाई एउटा नराम्रो नदेखोस्। यसको विरुद्ध अब हामी एउटा चाहिँ भ्रष्टाचारको विरुद्ध अभियान चलाइरहँदा ज्ञानेन्द्र शाहीहरू, अब हामीहरू पनि, तपाईँहरू पनि, सबै मिडियाकर्मी साथीहरू पनि अगाडि बढ्नुहोस्, हामी पनि अगाडि बढ्छौँ भन्दै म यहाँबाट मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।